सबैजनालाई नमस्कार। एसईको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिडिसीले इस्यु गरेको जुन नयाँ सिलेबस छ कम्पलसरी म्याथमेटिक्सको, त्यसको सेट सोल्युसन लिएर आएका छौँ। हामीले अघिल्लो भिडियोजहरूमा सेट 1 सल्भ गरेको थियौँ र आज हामीले सेट 2 को क्वेसन्सहरू लिएर आएको छौँ। सदा चाहिँ लगभग 16वटा क्वेसन्सहरू छ तपाईँहरूको र यो 16वटा क्वेसन्सलाई कसरी सल्भ गर्ने, कस्तो आइडियाले सल्भ गर्दाखेरि बेटर हुन्छ र एन्सर कसरी लेख्ने ताकि फुलमा फुल मार्क्स पाइयोस्, त्यो आधारित रहेर हामीले यो भिडियोजहरूमा क्वेसन्सहरू सल्भ गर्छौँ। तपाईँहरूले क्वेसन्सहरूलाई स्क्रिनसट गर्नुहोला, आफैले सुरुमा ट्राई गर्नुहोला अनि त्यसपछि भिडियोको सोल्युसन अगाडि हेर्दै हेर्दै जान सक्नुहुन्छ। ओके, ल स्टार्ट गरौँ। फर्स्ट क्वेसन छ हाम्रो सेटबाट के भनिरहेछ, in a survey of 150 people it was found that 80 people liked to drink tea only and 16 liked to drink both tea and coffee. The number of people who liked to drink tea was double the number of people who liked to drink coffee भनेर भनिरहेको छ। यहाँनिर दुईवटा सेट दिएको छ जसमा कसैलाई चिया मनपर्छ, कसैलाई कफी मनपर्छ र त्यहीसँग आधारित केही इन्फर्मेसनहरू हामीलाई यहाँनिर प्रेजेन्ट गरेको छ। फर्स्ट क्वेसनले हामीलाई के भनेको छ भने represent the above information in Venn diagram भनेर भनिरहेको छ। अनि दोस्रो क्वेसनमा find the number of people who like to drink tea. अब यसमा मेरो थोरै विमति छ क्वेसन बनाउने प्याटर्नमा, जस्तै यो ए नम्बरको क्वेसन तल अथवा सबैभन्दा तल राखिदिने हो भने चाहिँ स्टुडेन्टहरूलाई जेनरली कन्फ्युजन हुँदैन थियो, किनभने यहाँनिर त तपाईँहरूले एउटा एजम्सन गर्नुपर्ने हुन्छ होइन। तल राखिदियो भने त जो सबै कुराको भ्यालुजहरू आउने, भेन डायग्रामबाट एन्सर निकाल्न सकिन्छ। एनिवेज, यहाँनिर के भनेको छ, माथिको कथनलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। नेपाली मिडियमको स्टुडेन्टले पनि ठ्याक्कै क्वेसन हेर्दै प्रयास गर्नुहोला। ए नम्बरमा यहाँनिर हामीसँग के के इन्फर्मेसन छ त भन्ने कुराहरू यसो निहाल्नु पर्यो। 80 जनालाई चाहिँ चिया मात्रै खान मनपर्छ है, चिया मात्रै खान मनपर्छ। 16 जनालाई चाहिँ चिया कफी खान दुवै खान मनपर्छ। ओके, त्यसै गरी चिया खाने चाहिँ कफी खाने भन्दा डबल छन्, दुई गुणा मान्छेहरू छन् र जम्मा मान्छे 150 जना छन्। हामीलाई यो थाहा छैन कि कतिजनालाई चाहिँ केही पनि खान मन लाग्दैन भन्ने कुरा इन्फर्मेसन थाहा छैन र क्वेसनलाई सर एनालाइज गर्दाखेरि डी नम्बरमा हामी के पाउँछौँ भन्दा number of people who did not like both drinks यहाँ दिएको छ। यसको मतलब यस्ता मान्छेहरू पनि छन् जसले न चिया खान्छन् न कफी खान्छन्। यसको मतलब केही अरू कुराहरू पनि त्यहाँनिर छ। अब यसलाई सबैभन्दा राम्रो वेमा सल्भ गर्नको लागि हामीले के एज्युम गरौँ भन्दाखेरि let x be the number of people, x be the number of people who liked drink coffee भनौँ, who like to drink coffee. Okay, यति हामीले गर्यौँ। अब एउटा भेन डायग्राम बनाऊ। यहाँनिर एउटा आयो, त्यसपछि हामीलाई एउटा सर्कल चाहिने भयो। यहाँनिर दुईवटा सर्कल चाहिन्छ किनभने दुईवटा सेटहरू यहाँनिर छ। यो हाम्रो युनिभर्सल सेट हुने भयो। त्यसपछि यसलाई अब यहाँनिर लेख्नै पर्यो, यहाँ टी लेखौँ, यहाँ सी लेखौँ, कफी लेखौँ। के भनिरहेछ, 80 जनालाई चाहिँ चिया मात्रै खान मनपर्छ, यो 80 जना यहाँनिर हुन्छन्। 16 जनाले चाहिँ चिया कफी दुवै खान मनपर्छ, उनीहरू यहाँ हुन्छ। अब यो जुन यक्स छ है त, यहाँनिर यसलाई यसो मानिदिउँ त, नभए कफी वनली भनेर मानिदिउँ है त, कफी वनली भनेर मानिदिउँ। यहाँ तपाईँहरूको के हुन जान्छ, यक्स हुन जान्छ। ओके, कफी मात्रै खान मन पराउने के छन्, यक्सजना छन्। तपाईँले कफी भनेर यहाँनिर यक्स माइनस 16 लेखेर गर्दा पनि हुन्छ, अथवा यहाँनिर कफी मात्रै मन पराउने भनेर यक्स मात्रै लेखेर काम गर्यो भने नो प्रब्लम। अब अर्को कुरा यहाँ बाहिर कति हुन्छ त भन्ने कुरा है त, यसलाई अर्को तरिकाले सोच्दाखेरि यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है त। अझै राम्ररी प्रेजेन्टेसनमा तपाईँहरूले ध्यान दिनुहुन्छ भने हुन त अर्कोबाट गर्दाखेरि त्यो कुराहरू लेखिन्छ। हामीले यहाँनिर के भन्न सकिन्छ भने let you अनि T and C be universal set, be universal set. त्यसै गरी people who like to drink coffee People who liked to drink tea and people who liked to drink coffee respectively. यति भयो भने चाहिँ अब यहाँनिर जे जे लेखिन्छ त्यसले खासै ठुलो फरक पार्दैन है त। यति लेख्दाखेरि अब यहाँनिर हेरौँ हाम्रो के बाँकी छ। यहाँ ल के लेखिसक्नु भएको छैन, ठ्याक्कै लेखिहाल्नु होला, स्क्रिनसट गर्दा हुन्छ। यहाँनिर अब बाँकी भनेको के छ, यो स्पेस बाँकी छ, जुन चाहिँ के हो त, न चिया खाने न कफी खाने है। यो नम्बर हामीलाई थाहा हुनु पर्यो। जम्मा 120 जना छन्। जम्मा कतिजना छन्? 120 जना छन्। त्यसमा चिया खाने अथवा कफी खाने अथवा दुवै खाने कतिजना छन् त? 96 प्लस यक्स जना छन्। भनेपछि यहाँनिर मैले 96 प्लस यक्स घटाइदिएँ भने मलाई के आउँछ त? यो अब यहाँनिर जतिजना मान्छे हुन्छन् न यिनीहरूले चिया खान्छन् न यिनीहरूले कफी नै खान्छन् हो। चिया खाने, कफी खाने अथवा दुवै खाने छ नि त। भनेपछि यो घटाइदियो भने के हुन्छ? न चिया खाने न कफी खाने न दुवै खाने। यो कति आउन जान्छ? यहाँ 4, यहाँ 24, 24 माइनस एक्स आउन जान्छ। यसलाई यहाँनिर बाहिर लेखिदिनु भयो भने, यसरी यहाँ बाहिर लेखिदिनु भयो भने तपाईँले यति कुरा बुझ्नुहोस्, मार्क्स काट्ने ठाउँ अब कतै पनि छैन। तपाईँको मार्क्स कहीँ पनि काट्न मिल्दैन, किनभने तपाईँहरूलाई अब यसो हुनसक्छ, ए यहाँ टी र सी लेखेको थिएन, युको के हो थाहा छैन, यहाँ तपाईँहरूले यो कुरा लेखिसक्नु भएको छ। त्यसै गरी यो यक्स के हो भनेर थाहा थिएन, यहाँ यक्सको बारेमा पनि तपाईँले लेखिसक्नु भएको छ। सबै इन्फर्मेसनहरू तपाईँले प्रेजेन्ट गरिसक्नु भएको छ भेन डायग्राममा प्रपर इन्फर्मेसन सहित। यसको मतलब कुनै ठाउँ छैन काट्ने। ओके, ल अब जाउँ दोस्रो क्वेसनमा। पहिलो नम्बरको कुरा काम भइहाल्यो। अब पहिलोमा भेन डायग्राम भएको एउटा फाइदा पनि के हुन्छ भने नि, तपाईँहरूले अरू क्वेसन्सहरू चाहिँ भेन डायग्राममा आधारित रहेर गर्न सकिन्छ भने, भेन डायग्रामको रेफरेन्समा रहेर काम गर्न सकिन्छ भने यो क्वेसन्सहरू भेन डायग्रामबाटै तपाईँहरूले गर्नुहोला हैन। यदि भेन डायग्रामबाट गर्न असहज हुन्छ, सकिँदैन भने मात्रै अरू फर्मुलाहरूतिर जानुहोला, नभए मोस्ट अफ the times तपाईँहरूले भेन डायग्रामकै सहायताले गर्नुभयो भने क्वेसन सल्भ गर्दा अलिकति छोटो पनि हुन्छ र मार्क्स तपाईँहरूले पाउनुहुन्छ, कुनै चिन्ता गर्नु पर्दैन है त। अब बी नम्बरमा जाउँ। के भनेको छ? Find the number of people who like to drink tea भनेर भनिरहेको छ। चिया खान मन पराउने कतिजना छन् भनेर यसले सोधिरहेको छ। अब हेर्नुहोस् है त, कसै कसैले आत्तिएर सिधै 80 एन्सर लेखिदिन सक्नुहुन्छ, तर यहाँनिर के भनेको छ? 80 people like to drink tea only भनेर भनिरहेको छ, चिया मात्रै खान मन पराउने। तर यसले के भन्छ, चिया खान मन पराउने कतिजना छन् भन्दा यसो ध्यान दिनुहोस्, यो टी इन्टरसेक्सन सी यो जुन 16 जना छ, यो 16 जनालाई चिया पनि खान मनपर्छ, कफी पनि खान मनपर्छ हो। भनेपछि यो 16 जना पनि त एड गर्नु पर्यो नि, होइन र? हो, यो कुरा तपाईँहरूले कहिले नबिर्सिनु होला, शब्द शब्दलाई, वर्ड वर्डलाई तपाईँहरूले ख्याल गर्नु होला। ओके, यहाँनिर के हुने भयो त? पिपल, अब यहाँनिर इन्फर्मेसनहरू तपाईँहरूले प्रेजेन्ट गर्नु पर्यो। People who liked to drink both tea and coffee, यो के हुन्छ? कार्डिनालिटीको सिम्बोल अनुसार लेख्नुहुन्छ। टी इन्टरसेक्सन सी भनेको के हुन्छ? 16 हुन जान्छ। पहिलो इन्फर्मेसन। अर्को इन्फर्मेसन के छ? People who liked to drink tea only, who liked to drink tea only, यसलाई एन not T यो सिम्बोलले डिनोट गर्न सक्नुहुन्छ। यहाँनिर जब यो नट वाला सिम्बोल आउँछ तपाईँहरूले बुझ्नु पर्यो ओन्ली भन्न खोजेको हो है त। एनयुटी not होइन नि, एनओयुजिएसटी not भन्न खोजे। यो टी भनेको यहाँ कति छ? 80, यति आयो। अब यो दुईटा इन्फर्मेसन युज गरेर हामीले एन्सर निकाल्न सक्छौँ। Therefore people who liked to drink tea, people who liked to drink tea भनेको के हुने भयो? एन टी भनेको, अब हेर्नुहोस् त, यहाँनिर तपाईँले डिरेक्टली 80 प्लस 16 लेख्नुभन्दा राम्रो है, फुलमा फुल मार्क्स पाउने इच्छा छ भने त्यो लेख्नुभन्दा राम्रो के हुन्छ? N not T plus N T intersection C। के अरे? N not T plus N T intersection C। यहाँनिर के हुने भयो? एन not T, यसले के देखाउँछ भन्दा एकदमै बुझेर गरेको रहेछ भन्ने कुरा देखाउँछ है। 80 प्लस 16 भनेको कति हुने भयो? 96, 96 तपाईँहरूको बी नम्बरको एन्सर हुने भयो। नेक्स्टमा जाउँ। कफी मात्र पिउन मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। Find the number of people who like to drink coffee only भनेर भनिरहेको छ। यसलाई निकाल्ने अथवा एन्सर यसको हेर्ने धेरैवटा तरिकाहरू छन्, तर हामी क्वेसनबाट जाउँ है त। क्वेसनले के भनिरहेछ? The number of people who like to drink tea was double the number of people who like to drink coffee भनेर भनिरहेको छ। भनेको मानव चिया खाने दुईजना छन् भने कफी खाने कतिजना? एकजना छन्। चिया खाने चारजना छन् भने कफी खाने कतिजना छन्? दुईजना छन्। ठ्याक्कै आधा हुने भयो नि त, हैन? कफी खाने चाहिँ चिया खाने भन्दा आधा हुने भयो। यसको मतलब अब हेर्नुहोस् है त, त्यतिमै कुरा सकिँदैन। हामीले अघि भर्खरै के निकाल्यौँ? चिया खाने कतिजना छन्। अब एउटा गल्ती हुन सक्छ, तपाईँ फेरि सिधै 80/2 गर्नु होला, गल्ती हुन सक्छ है, ध्यान दिनु। तपाईँले ए चिया मात्रै खाने त 80 जना छन्, हामीले के भन्नुहुन्छ चिया खाने त कफी खाने भन्दा डबल छ, 80लाई 2ले भाग गरिदिउँ एन्सर आउँछ भन्नुहुन्छ, कुरा बिग्रिन सक्छ, ध्यान दिनु है। यहाँ के सोधिरहेछ? कफी ओन्ली भनेर सोधिरहेको छ। जहिले पनि यस्तो क्वेसन आयो भने कफी खाने कतिजना छन् त, हैन, कफी खाने कतिजना छन् त नम्बर निकाल्ने अनि मात्रै तपाईहरुले काम गर्नुहोला है त। अब यहाँनिर हेरौँ है, सी नम्बरमा के भयो भन्दा कफी खाने चाहिँ चिया खाने भन्दा के छन् त? आधा छन्। अब फ्रम क्वेसन भनेर यहाँ लेखिदिन सक्नुहुन्छ, फ्रम अथवा बाई क्वेसन यहाँ के प्रेजेन्ट गर्न सक्नुहुन्छ भने तपाईहरुले people who liked to drink coffee, people who like to drink coffee, यसलाई मैले भनिदिन्छु NC equals to के हुन जान्छ? Half of people who like to drink tea, हैन? फ्रम क्वेसन हामीले भनेकै छौँ र चेक गर्नेले पनि के बुझ्नुहुन्छ भन्दाखेरि ओके त्यहाँबाट आएको हो भन्ने कुरा बुझ्नुहुन्छ है त। अब यहाँनिर फेरि एउटा समस्या आउन सक्छ, 2 मार्क्सको क्वेसन छ सर, यो लेख्न मिल्छ? मिल्छ, किनभने जेनरली यहाँ माथिको क्वेसनहरू जे जति छन् त्यो एक स्टेपमा आउँछ क्या। यदि हामीले अरू कुरा हेरेनौँ भने एक स्टेपमा एन्सर आयो कि आएन? एक स्टेपमा एन्सर आयो। तर यो क्वेसन गर्दाखेरि अब दोस्रो स्टेप पनि आउँछ, एकै स्टेपमा मात्रै हाम्रो एन्सर आउँदैन। त्यही भएर यसलाई 2 मार्क्स दिएको हो। तपाईँले एकदम राम्ररी ल्याङ्ग्वेज लेख्नु भएको छ, चिन्ता गर्नु पर्दैन है त। यहाँ 1/2 इन्टु 96 भनेको 2 4 जा 8, 2 8 जा 16। यहाँबाट हामीले के थाहा पायौँ? कफी खाने 48 जना छन्। अब यहाँनिर therefore people who liked to drink coffee only, coffee मात्रै खाने भनेको N not C, यो भनेको कति हुन्छ त भन्दा NC minus N T intersection C. NC भनेको 48, यहाँनिर 16, कति आउने भयो? 32। अब हेर्नुहोस् त, अघि हामीले चियालाई चाहिँ आधा गरिदिएको भए त कति आउँथ्यो? 40 आउँथ्यो, तर हाम्रो कति आउन गयो एन्सर? 32 आउन गयो हो। 48 माइनस 16 भने चाहिँ कति आउने भयो? 32। यो चाहिँ हाम्रो कफी मात्रै खान मन पराउने भन्ने इन्फर्मेसन आयो। यति कुरा बुझ्यो है, सबै लेख्दै गर्नु होला, एकदम यसरी नै प्रेजेन्टेसन गर्दा हुन्छ है, केही प्रब्लम हुँदैन, फुलमा फुल आउँछ। अब हेर्नुहोस्, last but not the least, find the number of people who did not like both drinks. दुवै मन नपराउने कतिजना छन् त, हैन? चिया पनि मन नपराउने, कफी पनि मन नपराउने। अब यहाँनिर हामीलाई सजिलो हुने भयो हैन, 2 मार्क्समा दिएको छ, तर अब हामीले त्यसरी गर्दा प्रब्लम हुँदैन, किनभने अरूतिर हामीले काम गरिसकेका छौँ। 24 माइनस यक्स छ हो, 24 माइनस यक्स छ। हामीले के झिकिसकेका छौँ? कफी मात्रै खाने 32 जना छन् हो, कफी मात्रै खाने यहाँनिर कतिजना छन्? 32 जना छन्। ओके, कफी मात्रै खाने यहाँनिर 32 जना छन्, यो 32 भयो है। अब सिम्पली के गरौँ, यहाँ म यतापट्टि लेखिदिन्छु है त, यतापट्टि म लेखिदिन्छु यहाँनिर। अब जम्मा जम्मी हेरौँ है त, यन यहाँ डी नम्बर लेखौँ, N T union C, T union C भनेको के हुन्छ? 80 प्लस 16 प्लस यक्स हुन्छ कि हुँदैन? अब यक्स भनेको कफी मात्रै खाने भनेपछि यो 80 प्लस 16 प्लस यक्स, यो भनेको 96 प्लस यो भनेको त कफी मात्रै खाने हो, कफी मात्रै खाने कतिजना छन्? 32 जना छन्। यो कति आउने भयो? यहाँ 8, यहाँ कति आउने भयो? 128 आउने भयो। अब यहाँ त हिसाब बिग्रियो हाम्रो। किन हिसाब बिग्रियो त भन्दा जम्मा जम्मी यहाँनिर तपाईँहरूको के छ त हेर्नुहोस् त, जम्मा जम्मी मान्छे कतिजना छन्? 150 जना, ए सरी 150 जना मान्छे रहेछन्। ए मैले इन्फर्मेसन गल्ती गरेँ। यहाँनिर तपाईँहरूको 150 घटाइदिनु है त। यहाँ तपाईँहरूको 96 छ, 150 96, यहाँ 4 हुने भयो, यहाँनिर तपाईँहरूको 4 छ, यहाँ 54, 54 माइनस एक्स हुन जान्छ। ओके, 54 माइनस एक्स हुने भयो है त। यहाँ यो मिलाइदिनु होला, अरूमा त सायदै त्यसले केही ठुलो असर नपार्ला। यहाँ 80 16 96, यहाँ ठिक छ। यहाँ कति आउने भयो? 128 आउने भयो। अब 128 आयो, देयरफोर एन टी युनियन C को कम्प्लिमेन्ट भनेको के हुन्छ? NU minus N T union C. यो भनेको कति आउँछ? 150 माइनस 128, यो कति आयो? यहाँ 2, यहाँ कति आउने भयो? 22 आउने भयो। यहाँ कति आउने भयो त? 22 तपाईँहरूको एन्सर आउने भयो। अर्को तरिकाले गर्दा तपाईँहरूले कसरी पनि गर्न सक्नुहुन्छ भने कफी मात्रै खाने कतिजना छन्? 32 जना छन् नि है। कफी मात्रै खाने कतिजना छन् त? 32 जना छन्। भनेपछि सिधै यो एक्सको भ्यालु त 32 हो, 32 भनेपछि 54 माइनस 32 गर्दा कति आउँछ? 22 नै आउन जान्छ। यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है त, यसरी पनि गर्न सकिन्छ। ओके, ल यो एज अ होल हाम्रो यो क्वेसनको सोलुसन यही भयो। यो क्वेसनको होल सोलुसन यो भयो। तपाईँहरूले यसो स्क्रिनसट गर्न सक्नुहुन्छ। ओके, ल नेक्स्टमा जाउँ। के भनिरहेको छ भन्दा नेक्स्ट क्वेसनमा a man took a loan of rupees 5 lakh for 2 years at the rate of 10% PA per annum भनेर भनिरहेको छ। यो इन्फर्मेसन हामीले लेख्न सकिन्छ, यसलाई प्रिन्सिपल भनेर पनि भन्न सकियो हैन। रेट, अर्को रेट आउने भयो, यहाँनिर इन्फर्मेसन लेख्दा हुन्छ। प्रिन्सिपल
अनुहार सबै कालो भइसक्यो,
पी भनेको कति छ?
ओठ कालो भइसक्यो।
5 लाख। रेट भनेको कति छ? 10% पर एनम भनेर छ। अब फर्स्ट क्वेसनले के छ त? Which one is the formula of finding annual or compound amount. Compound amount भनेर भनिरहेको छ। ओके, कम्पाउन्ड एमाउन्ट भनेर भनिरहेको छ। भनेपछि अब यहाँ तपाईँहरूले लेख्दाखेरि ए नम्बरको एन्सर भनेर लेखिदिने, 1 2 3 4 के भनेर लेखिदिने। यसको एन्सर 2 नम्बर त हुँदैन किनभने यसले कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेको छ। 3 नम्बर पनि हुँदैन, यसले कम्पाउन्ड डिप्रिसिएसनको भ्यालु दिइरहेको छ। कम्पाउन्ड डिप्रिसिएसन भइसकेपछि एमाउन्ट कति हुन्छ भन्ने कुरा यो त हुने भएन। 1 तपाईँहरूको एन्सर हुन्छ, एमा यसरी 1 भनेर लेखिदिने। ओके, एमा 1 भनेर लेखिदिने। यो 1 ले चाहिँ के दिन्छ त? कम्पाउन्ड एमाउन्ट दिन्छ। यदि कम्पाउन्ड इन्ट्रेस्ट भनेको भए 2 नम्बर हुन्थ्यो, यदि डिप्रिसिएसन पछिको एमाउन्ट भनेको भए यो हुन्थ्यो। अब यो त जेनरली कहीँ पनि आएन है त, 1 हुने भयो। दोस्रो क्वेसनमा के सोधिरहेको छ भने how much amount is to be paid at the end of 2 years to clear the loan. अब 2 वर्षमा कति पैसा तिर्दाखेरि चाहिँ बल्ल के हुन्छ? लोन क्लियर हुन्छ, ऋण चुक्ता हुन्छ, ऋण मुक्त बन्नुहुन्छ तपाईँ। यसको लागि हामीले निकाल्नु के कति एमाउन्ट हुन्छ त हैन, कति एमाउन्ट हुन्छ भनेको यहाँ टाइम कति छ, टाइम टी भनेको हामीले मानौँ 2 इयर्स भनेर मानौँ। Now compound amount भनेर झिकौँ, कम्पाउन्ड एमाउन्ट भनेको के हुन जान्छ? P 1 plus R by 100 को पावरमा टी। पी भनेको कति छ? 5 लाख, 1 प्लस 10 बाई 100 को पावरमा 2 छ। अब यहाँनिर हेरौँ, 1 प्लस 10 बाई 100 गरौँ को पावर 2 गरौँ इन्टु 5 लाख गरौँ। गर्दाखेरि कति आउँछ त यहाँनिर? 605000, 6,05,000। कति? 6,05,000 रुपियाँ चाहिँ तिर्यो भने के हुन्छ त? ऋणमुक्त हुने भयो, होइन त? सुरुमा के गर्नु पर्यो? 1 प्लस 10 बाई 100 गरे 11 बाई 10 आउँछ। यसको स्क्वायर गर्दा 121 बाई 100 आउँछ। अनि 121 by 100 into 5 lakh गर्दाखेरि 6,05,000 आउँछ। भनेपछि तपाईँले एन्सरमा के लेख्नु पर्यो अन्तिममा? Therefore 6,05,000 is to be paid at the end of 2 years to clear the loan. Conclusion लेख्न चाहिँ कन्जुसाइ नगर्ने, कन्क्लुजन लेख्ने एन्सरमा क्वेसनमा जे सोधेको छ अन्तिममा तपाईँहरूले दियरफोर भनेर कन्क्लुजन लेखिदिनु होला है त। नेक्स्ट क्वेसनमा के सोधिरहेको छ भने instead of compound interest, if he had taken the same loan at 10% per annum in simple interest for 2 years, how much money should he pay to clear the loan at the end of 2 years? अब कम्पाउन्ड नभएर सिम्पल इन्ट्रेस्ट लिएको भए चाहिँ कति तिर्नु पर्थ्यो भनेर भनिरहेको छ। यसको लागि सिम्पल इन्ट्रेस्ट सुरुमा निकालौँ। यहाँनिर तपाईँहरूले सिम्पल इन्ट्रेस्ट ल यसरी लेखिदिँदा हुन्छ। सिम्पल इन्ट्रेस्ट एसआई भनेको के हुन जान्छ? पिटिआर अपन 100 हुन जान्छ। अब प्रिन्सिपल कति दिएको छ? 5 लाख दिएको छ। टाइम 2 वर्ष, रेट 10 डिभाइड बाई 100 भनेर दिएको छ। अब यहाँनिर तपाईँहरूले 5 लाख लिने इन्टु 2 इन्टु 10 बाई 100 गर्ने, यसले कति हुन्छ? 1 लाख हुन जान्छ। भनेपछि 2 वर्षमा तपाईँहरूको इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट गर्दाखेरि 1 लाख हुँदो रहेछ। Therefore amount equals to के हुन जान्छ? एमाउन्ट भनेको प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट हुन्छ। यो भनेको कति हुन जान्छ? 5 लाख प्लस 1 लाख हुन जान्छ। यो भनेको कति हुन जान्छ? 6 लाख हुन जान्छ है त। 6 लाख तपाईँहरूको एन्सर आउँछ। भनेपछि if he had taken the loan in 10% simple interest for 2 years, उसले चाहिँ 2 वर्षमा कति तिर्नु पर्थ्यो? 6 लाख। भनेपछि यहाँ माथिभन्दा 5,000 कम तिर्नु पर्थ्यो यदि सिम्पल इन्ट्रेस्टमा लिएको भए, सिम्पल इन्ट्रेस्टमा काम गरेको भए यो हुन्थ्यो। यति नै हो तपाईँहरूको यो क्वेसनमा है त। नेक्स्टमा जाउँ। यहाँनिर अब एन्सर the following questions. एउटा क्वेसन दिएको छ, what is V naught in the formula VT equals to V naught 1 minus R by 100 को पावरमा टी। हेर्ने बित्तिकै हामीले के बुझिसक्यौँ भने यो डिप्रिसिएसनको फर्मुला हो, किनभने यहाँ प्लस थियो भने तपाईँहरूको इन्क्रिमेन्ट हुन्थ्यो, तर यहाँ माइनस छ, माइनस भइसकेपछि के भयो त? डिप्रिसिएसन हुन्छ भन्ने कुरा आयो। त्यसैले हामीले यहाँ के लेख्न सक्छौँ? V naught, simply V naught is the initial value of any material अथवा अब्जेक्ट अथवा सब्सटेन्स अथवा जे मेटेरियल लेख्दा भइहाल्यो, बिफोर डिप्रिसिएसन। डिप्रिसिएसन हुनुभन्दा अगाडि के हो त? यसको इनिसियल भ्यालु हो। यसलाई चाहिँ इनिसियल भ्यालु भनेर भनिन्छ। अब नेक्स्टमा के दियो? बी नम्बरमा at the growth rate of 5% per annum in how many years the population town reach to 44,100 from 40,000। अब हेर्नुहोस्, पपुलेसन सुरुमा 40,000 छ, 40,000बाट 44,100 पुर्याउनको लागि है, र हाम्रो ग्रोथ रेट कति दिएको छ? 5% पर एनम दिएको छ। 40,000बाट 44,100 पुर्याउनु पर्यो र हाम्रो ग्रोथ रेट 5% पर एनम दिइरहेको छ भने कति समय लाग्छ भनेर भनिरहेको छ। अब यहाँनिर हेरौँ है त, यहाँनिर लेखौँ इनिसियल पपुलेसन, 2 मार्क्सको छ। इनिसियल पपुलेसन P not भनेको कति हुन जान्छ? 40,000। त्यसै गरी फाइनल पपुलेसन हामीलाई कति बनाउनु पर्छ? ल मैले पिटी लेखिदिएँ। फाइनल पपुलेसन भनेको 44,100। रेट कति छ?
रेट कति दिएको छ भन्दाखेरि 5% पर एनम। अब टाइम कति हुन्छ भनेर निकाल्नु पर्यो। Time T equals to what? We know PT भनेको के हुन्छ? P naught 1 plus R by 100 को पावरमा टी हुन जान्छ। पिटी भनेको के छ त? 44,100 छ। यो भनेको कति छ? 40,000 छ। यहाँनिर 1 प्लस are भनेको कति छ? 5 छ। 5 बाई 100 को पावरमा टी हुने भयो। अब यो जिरो, यो दुईवटा जिरो, यो दुईवटा जिरो काटिदिउँ, 441 बाई 400। अनि यहाँ पनि 5 1 जा 5, 5 20 जा 100। अब यहाँनिर कति आउने भयो? 1 प्लस 1 बाई 20 भनेको 21 बाई 20 को पावरमा टी। अब यसो हेर्नुहोस्, यहाँ 1 भयो भने मिल्छ, मिल्दैन। 2 भयो भने 21को स्क्वायर 441 हुन्छ, 20को स्क्वायर 400 हुन्छ। यसलाई यसरी लेखे पनि भयो। अर यहाँनिर 21 बाई 20को स्क्वायर भनेको 21 बाई 20को पावरमा टी हुन्छ। देयरफोर टी भनेको के हुन जान्छ? 2 इयर्स हुन जान्छ। मान्छे 2 वर्षमा के हुन जान्छ त? पपुलेसन यदि 5% पिएलए ग्रो भइरहेको छ, पर एनम ग्रो भइरहेको छ भने 40,000बाट 44,100मा पुग्छ। ल अब सी नम्बरको क्वेसनमा जाउँ है। यो लेखिसक्नुभयो सबैजनाले, हेर्नु है त। सी नम्बरको यता गरिदिन्छु म। के भनिरहेको छ भने the value of a machine depreciates at the rate of 10% per annum. What will be the value of machine after 1 year if the present value is rupees 3 lakh भनेर भनिरहेको छ। 10% पर एनमले चाहिँ मेसिनको प्राइस घटिरहेको छ, डिप्रिसिएट भइरहेको छ, ठिक छ, ह्रास भइरहेको छ। डिप्रिसिएसन भनेको ह्रास है, यो भइरहेको छ भने एक वर्ष पछाडि कति भ्याल्यु हुन्छ भनेर भनिरहेको छ। यहाँनिर अब सी नम्बरको क्वेसनमा सिम्पल क्वेसन छ। इनिसियल भ्याल्यु भी नट भनेको कति छ? रुपिज 3 लाख दियो। रेट के दियो? 10% पर एनम दियो। टाइम कति दियो? 1 इयर दिन गयो। नाउ अब यहाँनिर के भन्छ? Present value, what will the value of machine after 1 year. अब यहाँनिर simply value of machine after 1 year भनेर लेख्न सक्नुहुन्छ। Value of machine after a year equals to के हुन जान्छ? V naught 1 minus R by 100 को पावरमा टी हुन्छ। यो भनेको 3 लाख 1 माइनस 10 बाई 100 यहाँ 1 हुन जान्छ है। यहाँनिर अब कति हुन जान्छ? 3 लाख इन्टु यो भनेको कति हुन्छ? 90 बाई 100 हुन जान्छ। यो 100 यो 100 क्यान्सल।